गुड मर्निङ गाइस, अब चाहिँ हाम्रो छुट्ने समय आयो। लै लै तिम्माको घरबाट अब जाने बेला भयो। के गर्नु, यति दिन बस्यो, कति रमाइलो भयो।
मिलेन।
मिलेन, आफ्नो आफ्नो समस्या। बस्नु त हामीलाई मन नि अझै तिम्मासँग बस्थ्यो त थुप्रो बस्यो तिम्मा, रमाइलो भयो, नाच्यौँ एक गते बजार मजाले।
नानाहरू पछि आउँदाखेरि जसरी पनि बिस्तारै यसो हाम्रो
तिमीलाई
नाना तिमीलाई पनि यसो एकचोटि
त छिनामखुतिर।
मैले मजाले मिलाएर त्यो छिनामखो गाउँ देखेको छुइनँ भनेपछि त नि मलाई नलगी भयो त।
हो नि त नि, हो न।
बाटो तपाईँको चोलन्तीतिर पनि आफन्त हुनुहुँदो रहेछ।
चोलन्तीमा त्यहाँ पनि अब उमा पनि, तर म छिनामखो चाहिँ गएको छुइनँ।
बाटै पर्छ त्यतैबाट तिमी।
त्यो चोलन्तीबाटै अहिले रोड आएर
हजुर हजुर।
नभए त माथि
हामी चाहिँ अब जाने भयौँ। यहाँ चाहिँ दुईजनाको चाहिँ आमा बाबा अर्ग्यानिक लिएर टक्क किलो तरकारी परेछ नि यो त है। म अचम्म लागेको हौ यो इस्कुसको मुन्टा त हाम्रो साग जस्तो। यत्रो भाँडामा भात पाक्थेँ गाइस, आज सानो भाँडामा पाकिरहेछ। हामी यहाँदेखि चारजना अब चार छजना जान्छौँ हामी, यहाँदेखि 10 जान्छौँ अनि त्यस्तै छ तिमीमा। अब जान्छौँ हामी, अब पछि भेट्नुपर्छ, उता पनि आउनुपर्छ, काठमाडौँ पनि आउनु हो, सबैतिर अब हिन्डुल गर्नुपर्छ। अरूभन्दा त यहाँ कति राम्रो, कति आनन्द रमाइलो लाग्ने तिमीमा एक्लै भएर मात्रै हो कि साह्रो गाह्रो पर्दा कता हो नि के हो नि भन्दा मात्रै हो, नत्र त बस्नु गर्दा आनन्द नि, अर्ग्यानिक खानु पाइन्छ। ए बिस्कुट पो खायौँ हामी त, ए बिस्कुट खायौँ। लु खाऊँ अब जाउँ है, भेना आइपुग्नु भएन। बिचरा भेना हुनुहुन्थ्यो र साह्रै सजिलो। हामी सुरु पनि सुरेश पनि उठ्यो हामी जाने बेलामा त। ल सुरेश, हामी त जानु लाग्यौँ।
राजनहरू त गोइङ टु the house भइसक्यो त।
नाम चेन्ज भइसक्यो।
तपाईँको नाम त अनि ऊ पो त
देविका।
देवी। सुबिन दाईको नाम सुशीला, तपाईँको नाम प्रमिला। यहाँ नारायण पनि भइसक्यो सुरेश। म चाहिँ खतरा कविराज।
खास सुरु भएको नि त, कविराजदेखि सुरु भएको यो नाम उत्पत्ति
कविराज रुद्रबहादुर।
अनि कबु गौ भन्दा सुन्दैन त, कविराज हो त हजुर गर्छ नि हार्नु अनि लु यस नाम त मिलेको पो रहन्छ भनेर फेरेको।
भएको।
लु अब तिमीमा जान्छौँ ल। लु रमाइलो भयो बस्यौँ, अब पछि पनि यस्तै भेटघाट होस् हाम्रो तिमीसँग।
आउनु पनि आउनु यसै गरी।
यसै गरी है तिमीसँग। अब आज चाहिँ छुट्ने भएन, पछि भेट्नुपर्छ है तिमीमा। हाम्रो यो भेटघाट निरन्तरता भइराखोस्। भाउजू मेन भाउजूको हातमा पर्दछ। उता काठमाडौँतिर ल्याउँदा पनि तिमीलाई यसो ल है छोरीहरूको घरतिर यसो दुःख सुख हेर्न जाउँ भनेर ल्याउनु पर्यो।
ल्याउने नि, तर तिमी आउनु पऱ्यो नि त पहिले त, होइन?
आउनुहुन्छ तिमीमा, तिमीमा आउनुहुन्छ।
आउँछु आउँछु,
यसो
अब भैँसी बेच्नुपर्छ तिमीमा, गाह्रो।
भैँसी
हो।
साह्रै भने नरक भैँसी काटेर खाइदिनुपर्छ ढुके।
ए हाम्रो टोलीले त बेर पनि नलाग्ने।
ल्याएर काटेर खाइदिनुपर्छ अनि आनन्द हुन्छ, अनि त्यसपछि बल्ल बाटो खुल्छ।
हाम्रो त हो है त्यही त।
अब 2 वर्षको भाले खाइयो भने भैँसी त पक्कै 2 वर्ष
त धेर होला।
अलि धेर छ तैपनि भैँसी त अलिक म
अलिकति हेर्नु त, 2 वर्षको आँटियो भने त 4 वर्ष 5 वर्षसम्म त
हो त।
जान्छौँ त सुरेश हामी त। केही भन्नु छ?
खट्टा मात्रै गर्ने।
केही भन्नु छैन? सिउ काठमाडौँ। लु ल अब चाहिँ जाउँ त लु है। अरू भन्दा पनि नानाहरू वहाँनिर फेरि नानाहरू चाहिँ गइसक्नु भएको छ।
तिमी झोला बोक्छौ खोइ सानो झोला?
राम्ररी जानुहोस् है।
हुन्छ दाजु अब।
मैले
बाई ल बाई बाई,
तिमीलाई ल बाई बाई। अनि अब
राम्रोसँगले जानु होला।
शुभयात्रा, राम्रोसँग जानु।
दाइ र भेना पनि राम्रोसँग जान्छु भयो, तपाईँहरू राम्रोसँग अब काठमाडौँतिर भेटौँ सबैजना है।
हस् हस्।
ओके ल, राम्रोसँग
अनि सुरु सुरेश Bye bye.
अब छिटै भेट्ने बाचाको सही। By बाई।
उता खानुमा व्यस्त छ।
खै त हातले
हात मिलाउँ, अघि मिलाइसकेको छौँ तर फेरि पनि मिलाउँ। नखाने बिस्कुट नै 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 प्लिज नै नै, मैले सब मास्क लगाइसकेको छु।
खान बाटोमा भोक लाग्छ।
अरू केटाकेटी भएन भने कविता पो साथी रहेछ त उनीहरूको त।
बाई बाई।
उसको चाहिँ के सबै हो। अरू केटाकेटी भएन भने कविता छ कि उमेरले गर्दाखेरि के
होइन मैले होइन
अलिकति मिल्छ नि त।
हो, ट्रिट पनि हुन्छ नि त, त्यही भएर।
तपाईँ त्यही भएर ल।
ल ल लु, राम्रोसँग शुभयात्रा, बाई बाई।
बाई बाई, राम्रोसँग जानु, पुगेर फोन गर्नु है, फोन गर्दै गर्दै जानु।
हेलो, हामी चाहिँ अहिले मुलु डाँडा निस्किसकेको थियौँ। तलतिर चाहिँ एकदम कठिन यात्रा थियो। यहाँ आएपछि चाहिँ बाटो अलिक सहज छ, तर कुहिरोले यसरी ड्याम्म बनाइराखेको छ। अनि हामी चाहिँ यसरी यहाँ हिँड्दैछौँ। नानाहरू चाहिँ अघि नै दिनेश भनेर प्रवीणले पुऱ्याएर आइसक्नुभयो। अनि नानाहरू चाहिँ पान्धारी पुगिसक्नु भयो अरे। अब हामी त्यहाँ भेट्छौँ। अनि हामी खाजासाजा खाएर नानाहरू उता लाग्नुहुन्छ, हामी आफ्नो गन्तव्य लाग्नेछौँ। Guys, keep watching. हाम्रो चाहिँ के भने कति 8 दिनको यात्रा हो है। 8 दिन चाहिँ 8 मिनटमा गयो जस्तो लाग्यो। त्यस्तो छ गाइस है। फाइनली गाइस, हामी चाहिँ पान्धारे बजार आइपुग्न लाग्यो है। पान्धारे बजार चाहिँ त्यहाँ छ होइन, नानाहरू त्यहाँ हुनुहुन्छ। अनि कस्तो राम्रो गुम्बा लाग्यो कि, अनि खिच्नु मन लाग्यो भिडियो। हामी चाहिँ तल नानाहरूसँग भेट भएर हामी फेरि ऊ माथिको बाटो डाँडै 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 भएर चाहिँ घर जानेछौँ। साथीहरू, किप वाचिङ। यो चाहिँ पान्धारे तातो तातो आउने रहेछ। ए होइन, चिसो रहेछ। ल आइपुग्यो। नेट पाउनु भयो होला नि त ठुलाले।
पानघारेमा आइपुग्यो।
अनि
नानालाई धेरै उ लाग्यो जस्तो छ बस्दा बस्दा।
होइन, भर्खरै भन्दा पनि हामी खाजा खायौँ, त्यति नै हो।
खाजा खाएको, खाना पो बनाउनु लाग्यो त। हो र, खाने पो
खाना बनाउनु टाढो निकै टाढो छ,
तिमीहरू टाढो पुग्नुपर्छ अनि
पर्दैन थियो।
हामीलाई जानु पनि
सिकुटी तर साह्रो न साह्रो सिकुटी त एउटा खाउ न है तँसँग।
हो र, सिट्ठी खानु न।
एउटा खानु न एउटा हजुर, खानु खानु टाइम लाग्छ।
यो सिकुटी र चाउमिन खाने त, सिकुटी चाउमिन हामीले उमा नखाएको
भात त भन्नुभएको रहेछ नि।
भात बनिसकेको छ,
बनाउँदैछ नि त, भर्खर टाइम लाग्छ नि त,
होस्, त्यसो नखाने भात छ भने त
ए भात क्यान्सल गर्नु मिल्दैन?
टाइम लाग्छ नि त। हजुर
भात त खानुपर्छ, भात खानु, भात खाउँ, भात खाउँ,
क्यान्सल गर्नु मिल्दैन?
तपाईँ उहाँ पुग्नुपर्छ नि है, अनि कहाँ हुन्छ?
पुग्छ होइन, भात खानु,
हिजो पनि खाना नखाएको,
होइन, ऊ ठिकै हो।
भात
भेना पनि अब हिजो खाना नखानु भएको।
हिजो पनि खाना नखाएको
बनाइसकेको छ।
ए ल ल खाउँ न।
बनाइसक्दैछ। उयो सिकुटी तर साह्रो न साह्रो छ क्या सिकुटी त
एक प्लेट सिकुटी चाहिँ गर्नु नि त होइन, अन्त अलिक बनाउन
सिकुटी के को सिकुटी?
राखेको चाख नि त, मेरो त झनै मुखै भत्कियो।
राँको सिकुटी खानु परेन, हामी उपर डाँडैमा सुँगुरको रहेछ भनेको खुब सिकुटी खानु
चाख नि त यहाँको पनि
एउटा सिकुटी अनि भात बाँकिहाल्छ, सुँगुर मासु र भात है।
ल आयो, त्यो सिकुटी मात्रै खाउँ त, त्यो मात्रै भातै हुने रहेछ नि। भात चाहिँ के भात भन्नुभएको छ? ए हो, ल हुन्छ हुन्छ, हस् ल ठिकै छ।
अब किनभने उहाँ टाढो छ, हामीलाई पनि 3 घन्टा 2-2.5 घन्टा लाग्छ।
उतापट्टि ऊ फोन गरेको, ऊ भाले ठटाउँदैछ अरे उता।
कहाँ?
उहाँ भाउजूसँग फोन
ठिक छ,
ए
गरेको तिमीहरूले उनी हिजो
हिजो तिम्रो चाहिँ छिटो आएर भाले काट्दैछ तर हतारिनु हुँदैछ। अनि
ए
ठिकै छ है।
यत्रो
आउँदैछु
यस्तो त नगर न,
समयपछिको लास्ट है यो चाहिँ टक्कसँगले
ल, खम्बे त भन्नु हुँदैन यसलाई।
त्यसो नगर न
दिल्ली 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 भन्दै
खाना आयो है। यो चाहिँ हाम्रो, यो चाहिँ अर्ग्यानिक छ, लेखको खाना।
मिठो मिठो खाना। अब मेरो भुँडी त अघाइराखेको पो छ त के
त्यस्तो त नि अब
ए त्यस्तो पकायो बहिनी। हजुर।
खाना कस्तो मिठो नि, भात कस्तो देखियो कि मजाको है। ल लेखको खाना यो है
बिहान हिँड्दाखेरि दुध दुहेर भर्खरै बाल्टिनमा दुध लिन आउँदै थियो एउटा मान्छेले, यस्तो मिठो खाना ल्याएको छ र त
बिहानै। ए कल ए तपाईँहरूले त्यस्तो देख्नुभयो?
माथि के त
ल के लगाएर पठाउनु भयो?
आफू त
लु भेनाहरू, लु तपाईँले खानु, हामी त खायौँ है लु।
लु खाउँ है त, है लु बुढा खानु है, लु खायौँ है हामी त।
त्यसपछि Thank you भेना। सुँगुरको मासु यस्तो दामी होइन।
हजुर हजुर
यहाँ हो नाना भेनासँग छुट्ने, उहाँहरू तलतिर झर्नुहुन्छ, हामी माथितिर जान्छौँ।
अँ
साह्रै रमाइलो भयो हाम्रो 8 दिनको यात्रा।
आएको हो। अब आगुम चाहिँ पक्का हुन्छ। आगुम चाहिँ अब जताबाट भए पनि भोजपुरबाट हुनुहुन्छ कि यताबाट हुन्छ कि उताबाट हुन्छ कि यताबाट मुन्धुम ट्रेलबाट घुम्ने हुन्छ कि होइन, आगुम चाहिँ फेरि आगुमको प्लान बनाउनुपर्छ।
आगो चाहिँ पक्का है।
अब सधैँ घुमेर खाएर पनि त अब भएन होइन, काम पनि गर्नु पर्यो।
त्यही त नि, त्यही त नि। यहाँ त सजिलै थियो, अहिले त आउन के त त्यहाँ हिँडेर चाहिँ गाह्रै छ। त्यहाँदेखि भोचुर गयो, भोचुरदेखि त जे पनि हाम्रोमा आउनु सजिलो छ फेरि।
पाइन्छ, आउनुलाई त्यस्तो त गाह्रो होइन कि। अब त्यो ठिकै छ। अब त्यो हामी फोनमा कुरा गर्दै गरौँ न, फोनमा कुरा गर्दै गरौँ, प्लानहरू मिलाउँदै गरौँ।
फोनमा कुरा गर्दै बोल्दै गरौँ।
त्यहाँ मात्रै होइन, हामी अब मनाङ मुस्ताङ कहाँ कहाँ पनि पुगिन्छ है, पुग्नुपर्छ।
पुग्यो मनाङ त, मनाङ पुग्यो, अब मुस्ताङ यात्रा।
त्यो समय अब त्यो सल्लाह मिलाउनुपर्छ। यस वर्ष नभए भने आगुम, आगुम नभए भने परागुम होइन, त्यो हिसाबले।
ल ल लु लु राम्रोसँग जानुहोस्।
ल ल अब कतै कतै अब उ गरौँ न नि।
नभएदेखि म अलिक मेरो बसाइ लामो हुने रहेछ, नत्र छिनामुख आउनु भनेको नि।
कता
ए
छिनामुख यसो
तपाईँहरूलाई अब छिनामुखो होइन, अब काठमाडौँतिर भेटघाट गरौँ न।
त्यो त्यही त फोनमा कुरा।
अब आएपछि एकचोटि कतै जानुपर्छ, प्लान गर्दै गरौँ।
काठमाडौँ त छँदैछ नि। काठमाडौँ आएपछि पलान अब तपाईँले नि गरे मात्रै हो सबैजना। लु लु नि त है, अब छुट्टी राखौँ ल। तपाईँ हिँड्दै हिँड्दै अब हामी उकालो। हेलो गाइस, हामी चाहिँ अब सबैसँग छुटेर अब चाहिँ हामी चाहिँ हाम्रो 8 दिनको यात्रा धेरै रमाइलो भयो। त्यसपछि अब हामी चाहिँ घर जाँदैछौँ, नानाहरू त्यहाँदेखि आफ्नो घर जानुभयो। अब उता सजाएको गर्नु अब हेरौँ न, यहाँ माथि यस्तो राम्रो बाटो छ है। अनि मलाई भिडियो खिच्नु मन लाग्यो। वहाँ तल पान्धारे यस्तो राम्रो। अनि बाटो पनि यहाँ चाहिँ अब कस्तो छ, तलबाट पनि बाटो थियो कि, तर हामी चाहिँ माथिल्लोबाट जाउँ भनेर अस्ति अब तलबाट आएको, अनि अहिले चाहिँ माथिबाट जाँदैछौँ। यस्तै छ हाम्रो यात्रा चाहिँ। अब हाम्रो आजको यात्रा चाहिँ आजबाट समाप्त भयो। अब घरमा गएर चाहिँ टन्न खतरा काम गर्ने हो कि होइन?
हो।
बोल्नु न हौ राम्ररी। हो हो हो, अनि काम गर्नु छ, घरमा डुलेर मात्र भएन, बाबा आमालाई पनि खुसी बनाउनु पर्यो।
हो, काम त गर्ने नै हो।
गाइस, त्यस्तो छ। गाइस, कस्तो राम्रो ठाउँ। यो चाहिँ हाम्रो चखेवा डाँडा हो है, चखेवा भन्छ। अब चाहिँ हामी ओह्रालो लाग्दैछौँ सर। यहाँ चाहिँ रैथाने महोत्सव रहेछ होइन, हामी एकछिन हेरौँ। यहाँ कस्तो दामी छ यहीँ ट्याक्कसँगले। बाटो चाहिँ साह्रै सोझो छ, गाउँघरको बाटो है, सर आनन्द, सफा स्वच्छ हावा। गुराँस झप्पै फुलेछ है, आधी चाहिँ झरिसकेछ होइन। कस्तो राम्रो के, हरियाली आनन्द टक्कसँगले। यहाँ बाटो, यता छेउछाउको जङ्गल होइन, कस्तो राम्रो आनन्दको ठाउँ छ गाइज, यस्तो छ।